नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, हल्ला जति मच्चिएको थियो र छ, यो देशको राजधानीको केन्द्र भएर बग्ने बागमती नदी त निकै सफा र स्वच्छ भइसक्यो होला जस्तो सबैलाई लागेको हुनुपर्छ। किनकि चर्चा परिचर्चा बमोजिम बागमती नदीमा सरसफाईका धेरै धेरै नै कार्यक्रम भइसकेको छ र औपचारिक घोषणाको 60 हप्ता बितिसकेको छ अनि मानिसहरू शनिबार पछि बागमती गएर सरसफाई गर्ने अभियानमा छन् र यो निकै सराहनीय कर्म हो पनि, पवित्र कर्म हो पनि। बागमती सफा र स्वच्छ बनाइनु हाम्रो सभ्यताको द्योतक हुन जान्छ र बागमती सरसफाई अभियानका एक मुख्य अभियन्ताका रूपमा पछिल्लो समय चिनिएका छन् नेपाल सरकारका मुख्य सचिव लीलामणि पौड्याल। हामी उनीहरूको प्रयास र पवित्र कर्ममा समर्पित अभियानलाई सम्मान गर्दछौँ। तर आजको पावर न्युज बागमती सरसफाईबारे जनतालाई दिइएको गलत सूचनामा केन्द्रित हुन परेको छ। कारण मुख्य सचिव र अरू सचिवहरूले वर्ष 2071 को पहिलो दिन बागमतीमा गएर नुहाई जनतालाई सन्देश दिन खोजेका थिए कि हाम्रो प्रयासबाट बागमती सफा भइसक्यो, नुहाउन मिल्ने र सकिने भइसक्यो। त्यति बेला सारा मिडियाले बागमतीमा उनीहरूले नुहाएको र बागमती सफा भएको बारे सूचना छरेका थिए। त्यसको ठिक 3 महिनापछि आज हामीले यो भन्नु परेको छ, उनीहरूले त्यति बेला नुहाएको पानी बागमतीको होइन रहेछ र सूचना गलत दिइएको रहेछ, त्यो भ्रामक रहेछ। पानी त बोरिङ गरेर तानिएको रहेछ, तान्न लगाइएको रहेछ। भलै यति बेला बागमतीमा धमिलो भए पनि पानीको बहाव होस्। बागमती सरसफाईको नाममा हरेक हप्ता जसो न्युज र सूचनाहरू सारा नेपाली माझ पुग्ने गरेको छ र मूलत देशका मुख्य सचिवको सक्रियता यो विषयमा बढी देखिएको छ। सरसफाईका लागि भनेर विभिन्न सङ्घ संस्थाहरूले फरक फरक अभियान नै चलाएका पनि छन्। तर के बागमती सफा र स्वच्छ भइसकेको हो? यसको तथ्य बुझ्नका लागि हामीले धेरै दिन बागमती सेरोफेरोमा बिताएका छौँ र यी केही दृश्य हेर्नुहोस् बागमती सरसफाईका। र बागमती सरसफाईमा निकै मेहनत साथ खटिएका मुख्य सचिव लीलामणि पौड्याल हरेक जसो हप्ता शनिबार बागमती पुग्ने गरेका छन् र यसलाई उनले आफ्नो पद अनि सरकारी स्तरसँग नजोडी निजी प्रयासको पवित्र कार्य भन्ने गरेका छन् र दृश्यमा उनी देखिन्छन्। उनको अगुवाईमा 60 हप्तादेखि बागमती सरसफाई अभियान चलेको छ र यसबाट अन्य नागरिक पनि स्वस्फूर्त प्रभावित भएका छन्, जो प्रशंसनीय प्रयास हो। तर एउटा तथ्य के भेटियो भने बागमती सफा र स्वच्छ भइसक्यो भन्ने सन्देश दिन मुख्य सचिव लीलामणि पौड्याल र अरू केही सचिवहरूले 2071 साल वैशाख 1 गते बागमतीमा नुहाएका थिए र दृश्यमा देख्नुहुन्छ मुख्य सचिव पौड्याल लगायतका केही सचिव तथा सर्वसाधारण बागमतीमा नुहाइरहेका छन्। तर यो दृश्यमा जस्तो देखिन्छ र यसबाट जस्तो सन्देश प्रवाह गर्न खोजिएको थियो कि बागमती सफा भइसक्यो, यसको यथार्थ त्यस्तो रहेनछ। मुख्य सचिव पौड्याल लगायत अन्य सचिव र सर्वसाधारणले नुहाएका यो पानी बागमती नदीको होइन रहेछ। मुख्य सचिव र सचिवहरूले नुहाएका यो पानी ट्याङ्करबाट नदीमा हालिएको र बोरिङ गरिएको रहेछ। त्यसरी पानी बागमतीमा हालेर उनीहरूले नुहाएका रहेछन्। नागरिक न्यायिक उपभोक्ता मञ्चका अध्यक्ष सहदेव गौतमको भनाइ सुन्नुहोस्।
मात्रा बढाउनको लागि चाहिँ हामीले बोरिङ गरेर पानीहरू चाहिँ हामीले ढालेको नुहाउने व्यवस्था चाहिँ हामीले गरायो।
उनका अनुसार मुख्य सचिवले बागमतीमा नुहाउने कार्यक्रम तय हुँदासम्म नदीमा ढल मात्र थियो र यो निकै गन्हाउने थियो।
ढल केही दिनका लागि प्लान्टमा जोडेर त्यसपछि नदीको बीचबीचमा बाँध बाँधी मुख्य सचिव लगायत व्यक्ति नुहाउने भागमा 3 दिनसम्म लोड सेडिङ नगरेर बोरिङ गरी पानी तानेर बागमतीमा हालिएको थियो भन्छन् उनी।
बागमतीमा चाहिँ अगाडि चाहिँ यो ढलहरू मात्रै बगिरहेको थियो। हामीले केही पानीहरू चाहिँ त्यसलाई ढललाई चाहिँ मङ्गाल के हिउँ पाइपमा द्वारा हामीले पठायौँ ट्रिटमेन्टको लागि। भनेपछि यहाँ पानी टोटल्ली खाली भयो। खाली भइसकेपछि हामीले पानी हुनको लागि त बोरिङको पानी तानेर नै हामीले नुहाउने व्यवस्था गर्नुपर्ने स्थिति भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले 2-3 दिनसम्म चाहिँ लोड सेडिङ नगराइदिने र हामीले सकेसम्म यहाँ पानी चाहिँ मात्रा बढाउनको लागि चाहिँ हामीले बोरिङ गरेर पानीहरू चाहिँ हामीले डाइरेक्ट नुहाउने व्यवस्था चाहिँ हामीले गरायो।
उनी भन्दैछन्, मुख्य सचिवले नुहाएको त बागमतीमै हो, तर पानी बागमतीको होइन, बोरिङ गरेर तानिएको हो।
नदीमा चाहिँ नुहाउनु भएकै हो, तर पानी आउनको लागि हामी चाहिँ केही बोरिङद्वारा अन्य स्रोतबाट कहाँबाट हुन्छ पानी चाहिँ हामीले ल्याएर चाहिँ नुहाउने व्यवस्था गराएको, तर सचिवजीहरू नुहाउनु भएको बागमतीमै हो। फेरि
त्यसपछि हामीले त्यस क्षेत्रका सर्वसाधारणसँग बुझ्यौं जो यस घटनाका प्रत्यक्षदर्शी हुन्। उनीहरूका अनुसार त्यस दिन एक्कासी बागमती नदीमा त्यति धेरै पानी देखेकामा अचम्म लागेको थियो।
एक्कासी पानी हामी पनि अचम्म परेका छौँ, किनभने अरू सरदर सबैले देख्दा अहिले पत्रकारज्यूहरूले पनि देखिरहनु भएको छ खोलाको हैसियत के छ भन्ने कुरो। साँच्चै नै भने ढलबाहेक अहिले यहाँ पानी छँदै छैन, बर्खा वर्षायाममा पानीको अभावै छ। यो ठाउँमा पानी कसरी ल्यायो त, कसरी बग्यो त भन्ने कुरा हामी पनि अचम्म परेका छौँ।
यहाँका सर्वसाधारण भन्छन्, मुख्य सचिवले त्यस दिन नुहाएको पानी बागमतीको होइन, बोरिङ गरेर तानेको हो।
बोरिङको पानी हालेको छ भने चाहिँ एक्कासी पानी चाहिँ गइरहेको छ। हामी यहाँ चाहिँ 8-9 तलै पर्छ मेरो घर, अलिक जो चाहिँ यसकै सिमाना पर्छ, तर पानी चाहिँ हाल्यो भने चाहिँ माथि बोरिङमा हालेको भनेको थियो, पानी चाहिँ एक्कासी ठुलो भइरहेको थियो, ठुलो भइरहेको त्यसरी कहिले पनि बग्दैन थियो।
र यी भनाइहरूबाट पुष्टि हुन्छ 2071 साल वैशाख 1 गते नेपाल सरकारका मुख्य सचिव र सचिवहरू अनि सर्वसाधारण गएर बागमती नदीमा नुहाएर अब बागमती नुहाउन लायक भयो, सफा भइसक्यो भनेर प्रवाह गरिएको सूचना गलत थियो। त्यो पानी बागमती नदीको नभएर बोरिङ गरेर तानिएको थियो र यसका लागि केही दिन अगाडिदेखि नै त्यस क्षेत्रमा लोड सेडिङ नगराएर पानी तान्न लगाइएको थियो।
2-3 दिनसम्म चाहिँ लोड सेडिङ नगराइदिने र हामीले सकेसम्म यहाँ पानी चाहिँ मात्रा बढाउनको लागि चाहिँ हामीले बोरिङ गरेर पानीहरू चाहिँ हामीले डाइरेक्ट नुहाउने व्यवस्था चाहिँ हामीले गरायो।
यसको आशय यो हो कि जस्तो सूचना प्रवाह गर्न खोजिएको थियो तथ्य त्यसभन्दा फरक रहेछ, तर यसको आशय बागमती सरसफाई अभियान नै गलत थियो र हो भन्ने नलागोस्। र यसको अर्थ त्यति बेला बोरिङ गरेर पानी तान्नु गैर कानुनी वा गलत नै थियो भन्ने पनि होइन। तात्पर्य के हो भने जनतालाई भ्रममा पार्ने काम गरियो र भनियो सफा गर्दा गर्दा यस्तो भइसक्यो बागमतीमा कि नुहाउन सकिने मिल्ने भयो, हामीले त नुहायौं, अब अरूले पनि नुहाए केही फरक पर्दैन। यस्तो सन्देश प्रवाह गर्नु गलत थियो भन्नु हाम्रो ध्येय हो। र यसबारे मुख्य सचिवलाई नै भेटेर हामीले केही जिज्ञासा राखेका थियौं, जसमा उनको तर्क यस्तो छ।
मुख्य सचिव लीलामणि पौड्याल लगायत अरू केही सचिवहरूले बागमतीमा गएर नुहाउँदा नदीमा पानीको बहाव नै थिएन र उनीहरूले पानी तान्न लगाएर नुहाएका हुन् भन्ने सर्वसाधारण र प्रत्यक्षदर्शीको भनाइपछि हामीले यसको तथ्य बुझ्नका लागि मुख्य सचिवलाई भेट्न सिंहदरबार पुगेका थियौँ। हामीले मुख्य सचिव पौड्याललाई तपाईँले त्यतिबेला बागमतीमा नुहाएको पानी त बोरिङ गरेर तान्न लगाएको पानी पो रहेछ भनेर अनौठो भाव व्यक्त गरेका थियौँ। उनको प्रतिक्रिया यस्तो आयो।
कुरो के हो भने त्यहाँ बागमतीमा तपाईँको त्यो कुनै अपराध होइन, त्यहाँ त्यो पानी बोरिङ गरेर निकालेको र त्यहाँ बागमतीमा हाल्ने कुनै अपराध होइन। जुन बेला बागमती ढल सुधार समिति बन्यो त्यो बन्दैखेरि त्यहाँ दुईटा बोरिङ हालेको छ अरे, मैले त हेरेको छैन, दुईटा बोरिङ हालेको छ अरे। दुईटा बोरिङ हालेको किन हो भने बागमतीमा जब पानीको बहाव एकदम कम हुन्छ, कम भएपछि त्यहाँ बागमतीको त्यो जीवहरू मर्छन्, त्यसकारण तिनीहरूलाई जिउँदै राख्नको लागि पानी रिचार्ज गरिरहनुपर्छ, बागमतीमा पानी हालिरहनुपर्छ भनेर दुईटा ट्युबवेल गाडेको थियो अरे।
त्यो ट्युबवेलहरू जब बागमतीमा पानी एकदम कम हुन्छ त्यो बेला त्यहाँबाट पानी तानेर बागमतीमा छोड्ने हो, त्यसैको लागि लिएर आएको त।
त्यसपछि तपाईँले बागमती नदीमा नुहाउनुभन्दा पनि गुहेश्वरी क्षेत्रमा बोरिङ गरेर पानी तान्न लगाउनु भएको रहेछ र यसका लागि 3 दिनसम्म त्यस क्षेत्रमा लोड सेडिङ नगर्न भन्नुभएको रहेछ। के यो सत्य हो भनी सोधेका थियौँ।
3 दिनसम्म लोड सेडिङ नभएर पानी हालेको जानकारी त छैन, तर हामी 24 घन्टा पावर सप्लाईको लागि म लागिरहेको छु। म त त्योभन्दा धेरै पहिलादेखि गएको माघ महिनादेखि नै मैले भने, जुन बेला हामीले बागमतीमा नुहाउने भन्यौँ, हामीलाई थाहा छ कि बागमतीमा हामीले ढल तर्काइदिएपछि पानी एकदमै कम हुन्छ, एकदमै पानी कम भएपछि नदी नै बाँकी रहँदैन, के सफा हुन्छ।
त्यसबारे आफूलाई केही थाहा नभएको र बागमती नदीमा रहेका जीव जन्तुहरू बचाउनका लागि पनि समय समयमा पानी हाल्नुपर्ने उनको तर्क आयो।
बागमतीमा पानी डिस्चार्ज कम भएको बेलामा पानी थप्छ, त्यो उनीहरूले थप्छ, त्यो आज होइन हिजो पनि थप्थ्यो, त्योभन्दा अघिल्लो पट्टि पनि थप्थ्यो। तर दुर्भाग्य के थियो भने अघिल्लो पटक ढलको लेदोमाथि लगेर पानी थप्थ्यो, त्यसकारण ढलै मात्रै हुन्थ्यो। अहिले हामीले ढलमुक्त गराएपछि अनि पानी चाहिँ त्यहाँ त्यो पानीको डिस्चार्ज कम भयो भने पानी थप्नुपर्छ। त्यो थप्नको लागि चाहिँ भनेरै बनाएको त्यो ऊ हो, त्यो के अरे त्यो ट्युबवेल हो, त्यो अरू कुनै प्रयोजनको लागि बनाएको होइन, त्यो चाहिँ कुनै लुकाउनलाई बनाएको, देखाउनलाई बनाएको, ठग्नलाई बनाएको त होइन। त्यो त बागमतीमा पानीमा डिस्चार्ज गर्नको लागि थोरै भयो भने पानी धेरै चाहिन्छ, बगाउनुपर्छ भनेर बनाएको।
त्यति बेला बागमती नदीमा पनि पानी कम भएकाले समय समयमा नदीमा पानी राखिरहन पनि तान्नुपर्ने उनको तर्क छ। र यस्तै बताउँछन् अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका उप आयोजना प्रमुख भरत बहादुर केसी।
अहिले स्पेसल ओकेजनमा चाहिँ हामीले त्यो पानी चाहिँ नै राख्छौँ। त्यो खास गरिकन छठको बेलामा अलिक बढी पानी चाहिने हुन्छ, शिवरात्रिका बेलामा बढी भक्त सन्तजन र चाहिँ नि उयोहरू जुन नदीको किनारमा जुन विशेष कार्यक्रम भएको अवस्थामा चाहिँ हामीले त्यो गर्ने गरेका छौँ। अरू बेलामा चाहिँ हामीले राख्दैनौँ।
र विषय यो हो कि जनतामाझ अब बागमती नुहाउन लायक सफा र स्वच्छ भइसक्यो भन्ने सन्देश सर्वसाधारणमाझ प्रवाह गर्न आफै नुहाएर उनीहरूले गलत सन्देश दिए, किनकि बागमतीमा उनीहरूले नुहाउने दिनको जस्तो सफा र स्वच्छ पानी धेरै काल भयो बगेको छैन।
त्यसरी बोरिङ गरेर पानी तान्न लगाइएको थियो भने त्यसै भनेको भए हुन्थ्यो, ताकि गलत सूचना प्रवाह हुन्थेन। यस आशयमा बोल्दै गर्दा हामी सचेत छौँ, बागमती सरसफाईमा असल मन लिएर खटिएकाहरूको मन नखुम्चियोस्, मात्र देखावटी नबनोस्, यस्तो कर्म भन्नु हाम्रो आशय हो। दर्शकहरू, न्युज 24 टेलिभिजनमा तपाईँ पावर न्युज हेर्दै हुनुहुन्छ। आजको पावर न्युजमा हामी बागमती सरसफाई अभियानबारे बोलिरहेका छौँ, जसमा गलत सन्देश प्रवाह गरिए बारे तथ्य प्रस्तुत छ। अबको सन्दर्भ असल कर्मको सन्देश असल नै जाओस्, यस्तो कर्ममा देखावटी सन्देश छर्ने काम नहोस् को छ। के बागमती स्वच्छ भइसकेको हो? हो भने हेर्नुहोस्। के मुख्य सचिवले बागमतीकै पानीमा नुहाएका थिए? थिए भने सुन्नुहोस्।
साँच्चै नै भने ढलबाहेक अहिले यहाँ पानी छँदै छैन, बर्खा वर्षायाममा पानीको अभावै छ। यो ठाउँमा पानी कसरी ल्यायो त, कसरी बग्यो त भन्ने कुरा हामी पनि अचम्म परेका छौँ।
पानी आउनको लागि हामी चाहिँ केही बोरिङद्वारा अन्य स्रोतबाट कहाँबाट हुन्छ पानी चाहिँ हामीले ल्याएर चाहिँ नुहाउने व्यवस्था गराएको।
त्यहाँ बागमतीमा तपाईँको त्यो कुनै अपराध होइन, त्यहाँ त्यो पानी बोरिङ गरेर निकालेको र त्यहाँ बागमतीमा हाल्ने कुनै अपराध होइन।
बागमती सरसफाई अभियानले यदि साँच्चै बागमतीलाई स्वच्छ र सफा राख्न चाहन्छ भने उसले थालेको लोकप्रिय अभियानलाई छाडेर वास्तविक कामतर्फ लाग्नुपर्छ। मुख्य सचिव लीलामणि पौडेलले यसको अग्रसरता गरिरहेका कारण पनि सुरुवात उनीबाटै हुनुपर्ने धेरैको बुझाइ छ। मुख्य सचिव स्वयंले बोरिङ गरेको पानीले एक दिन नुहाउँदैमा के बागमती सफा भयो? यो गम्भीर सवाल हो। अनि उनकै अग्रसरतामा राष्ट्रपति डाक्टर रामवरण यादवलाई समेत लगेर बागमती सरसफाई भयो भन्ने बुझाइ गलत हो।
मुख्य सचिव पौडेल वा राष्ट्रपति यादवले गरेको काम सराहनीय भए पनि यो वास्तविक रूपमा बागमती सफाई गर्ने अभियान नभएको स्थानीय वासीहरू नै बताएका छन्।
बागमती दीर्घकालीन रूपले सफा पनि हुँदैन, दीर्घकालीन रूपले वारिपारीका संरचनाहरू, वारिपारीका बोट बिरुवाहरू, त्यहाँका फुलबारीहरू त्यो पनि जतन जगडा हुन्छ, त्यहाँ संरक्षण हुन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन।
बागमती सफा गर्नलाई चाहिँ फर्स्ट अफ अल एकजना मात्र मिलेर त हुँदैन, त्यो सम्भवै छैन होइन। अब भएभरको सबैजना जनताहरू छौँ नि हामी, सबजना मिलेर चाहिँ बागमती सफा कार्यमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ होइन। ठुल्ठुला नेताहरू आएर पनि अस्ति बागमतीमा नुहाउने भनेर सफा गर्ने भनेर त्यो त देखाउन त देखाउँछन् होइन, तर तिनीहरूले गर्न चाहिँ सक्दैनन्।
बागमती सरसफाई अभियानलाई तीव्रता दिने र बागमतीलाई वास्तवमै स्वच्छ बनाउने हो भने पानी बोरिङ गरेर नुहाएकोमा मुख्य सचिवले स्वयंप्रति आलोचना गर्नुपर्छ भन्छन् स्थानीय। नत्र उनले नुहाउँदा सफा देखिएको बागमती भोलिपल्टै कसरी फोहोर भयो र अरूले नुहाउन सकेनन्? यो प्रश्न गम्भीर हो र देखावटी काम गर्नु हुँदैन भन्ने हो। त्यसैले मुख्य सचिवको अग्रसरतामा भइरहेको बागमती सरसफाई अभियान सकारात्मक भइकन पनि केही भ्रम सिर्जना गरिएका प्रति हामीले यस्तो प्रवृत्तिलाई सुधार्नु पर्छ भनेका हौँ र सर्वसाधारण र मुख्य सचिव दुवैको भनाई एकपटक फेरि सुनाउँछौँ।
नदीमा चाहिँ नुहाउनु भएकै हो, तर पानी आउनको लागि हामी चाहिँ केही बोरिङद्वारा अन्य स्रोतबाट कहाँबाट हुन्छ पानी चाहिँ हामीले ल्याएर चाहिँ नुहाउने व्यवस्था गराएको, तर सचिवज्यूहरू नुहाउनु भएको बागमतीमै हो। फेरि।
3 दिनसम्म लोड सेडिङ नभएर पानी हालेको जानकारी त छैन, तर हामी 24 घन्टा पावर सप्लाईको लागि म लागिरहेको छु। म त त्योभन्दा धेरै पहिलादेखि गएको माघ महिनादेखि नै मैले भने, जुन बेला हामीले बागमतीमा नुहाउने भन्यौँ, हामीलाई थाहा छ कि बागमतीमा हामीले ढल तर्काइदिएपछि पानी एकदमै कम हुन्छ, एकदमै पानी कम भएपछि नदी नै बाँकी रहँदैन, के सफा हुन्छ।
बागमतीलाई सरसफाई अभियानमा अहिले सरकारको अरबौं रकम खर्च भइसकेको छ, तर पनि बागमती सफा भएको देख्ने अभिलाषा पुरा भएको छैन। यो अभियानलाई अझै तीव्र बनाउन जरुरी छ, तर अभियानले जुन काम गरेको छ त्यसको भने निर्मम समीक्षा हुनैपर्छ। एक दिन बोरिङ गरेको पानीमा नुहाएर देखाउँदैमा बागमती सफा हुन सक्दैन, न त एक दिन राष्ट्रपतिलाई लगेर बागमतीको पानी छुवाउँदैमा यो सफा हुन्छ। त्यसैले बागमतीलाई साँच्चै सुधार्ने हो भने बागमती सरसफाई अभियानका नाममा भएका गतिविधिभित्र देखिएका यस्ता चरित्रहरूलाई पनि सुधार गर्नुपर्छ। यो सही अभियान हो र यसमा हरेक नागरिकको उत्तिकै भूमिका हुन्छ। हामीले भन्न खोजेको यति मात्रै हो कि यो पवित्र अभियानमा देखावटी र गलत सन्देश दिने काम नहोस्।
र चर्चाका लागि, समाजसेवीको ट्याग भिर्नका लागि कोही पनि मान्छे बागमती गएर त्यसको प्रचार खोजिरहेको छ, देखावटी हैसियतको लोभमा छ भने यस्तो कामले न बागमती सफा हुन्छ न तिनको कर्म। त्यसैले हामीले आज प्रवाह गर्न खोजेको सन्देश के हो भने बागमतीका नाममा देखावटी र भ्रामक सन्देश कसैले पनि प्रवाह नगरोस्। हामी बागमती सरसफाई अभियानको सम्मान गर्दछौँ। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।